This is AB Filmy.
नमस्कार, एबी फिल्मी टिभी हेरेर बसिरहनुभएका सबै दर्शकमा हार्दिक स्वागत छ। विभिन्न फरक फरक व्यक्तित्वहरूसँग, मनोरञ्जन क्षेत्रसँग सम्बन्धित कलाकर्मीहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्ने क्रममा आज पनि एकजना फरक अतिथिको साथमा म उपस्थित भइसकेको छु। तपाईँले देखिसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग हुनुहुन्छ गायिका आशा थापा। आशाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ, के गर्दै हुनुहुन्छ पछिल्लो व्यस्तता?
अहिले खासै भन्नुपर्दा गीत सङ्गीततिर नै व्यस्त छु।
सङ्ख्यात्मक हिसाबले चाहिँ कति जति गीत गाउनुभयो अहिलेसम्म?
मेरो आफ्नै पर्सनल भन्दाखेरिमा चाहिँ 8-9 वटा जति गरिसकेको छु।
आफ्नो पर्सनल सहित अरूका कलेक्सन गीतहरूमा पनि गाउनुभयो।
हजुर, गाएको छु।
अनि गायनको हिसाबले पहिलो रेकर्ड चाहिँ कुन थियो?
मेरो पहिलो रेकर्ड चाहिँ मेरो जाउँ हिँड घुम्नलाई दक्षिण कालिका थियो।
सुनौ न दुई लाइन।
जाउँ हिँड घुम्नलाई सानो दक्षिण कालिका भन्ने थियो।
यो कति सालतिरको कुरा?
यो त्यस्तै 60 सालतिरको कुरा हो।
अनि त्यस पछाडि त्यो समयदेखि निरन्तर रूपमा यही क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर, निरन्तर त अब बिचबिचमा ग्याप पनि भएँ होइन, यसो निरन्तर लाग्न सकिरहेको छु।
यो ग्याप चाहिँ किन किन रह्यो खासमा?
ग्याप भन्नाले अब म एउटा एफइएफको ब्यान्ड अर्केस्ट्रामा पनि मैले काम गरेको छु।
ओके,
अनि त्यहाँ अफिसमा अलिकति बिजी भएको कारणले गर्दाखेरि पनि यो बाहिरको यो फिल्डमा चाहिँ मैले अलिकति निरन्तर दिन सकेको छैन। अबको दिनहरूमा चाहिँ दिने कोसिस गरेको छु।
भनेपछि आजको मितिसम्म साङ्गीतिक क्षेत्र चाहिँ एकदम यो जीवन निर्वाहको पाटो भन्दा पनि एउटा चाहिँ अन्त पनि गर्दै यता पनि आफूसँग भएको कला किन चाहिँ अगाडि बढाउन भनेर यता चाहिँ गर्दै पनि हुनुहुन्छ।
हजुर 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 हजुर
भने विशेष गरी तपाईँ चाहिँ लोक तथा दोहोरी गीत गाउनुहुन्छ।
हजुर, म लोक दोहोरी गीत नै हो। हजुर
अनि स्वर परीक्षा पास गर्नुभयो, दिनुभयो, के छ त्यो?
हजुर, मैले खास गरी त म गाउँबाट पहिला आउँदाखेरि नै रेडियो नेपालमा भोइस टेस्टको लागि आएको थिएँ होइन।
ओके।
अनि त्यतिखेर 60 सालको कुरामा हो, तर 61 सालतिर चाहिँ मैले रेडियो नेपालमा भोइस टेस्ट गरेर पास गरेँ।
अनि जागिर गर्दै यता साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै यो समन्वय मिलाउन चाहिँ कतिको सहज अप्ठ्यारो के हुने रहेछ साँच्ची?
त्यो त गाह्रो त गाह्रो नै हुन्छ होइन। उता भनेको एउटा आफ्नो एउटा सधैँ हजुर हजुर जब हो होइन।
रुल्स रेगुलेसन।
त्यहाँ पनि अब त्यहाँ त झन् हामी निरन्तर नै लिनुपर्ने हुन्छ। अनि यहाँ भनेको चाहिँ एउटा बाँकी रहेको समयलाई चाहिँ हामी त्यसलाई गीत सङ्गीतमा नै सदुपयोग गर्ने।
पछिल्लो समय तपाईँको बजारमा आएको सिर्जना कुन?
पछिल्लो पछि मेरो सेकेन्ड भन्नुपर्दाखेरि मेरो आफ्नै तारासँग जुन बिर्सेको मायाले मैले लगाएको कुन भन्ने एउटा थियो। अनि त्यसपछि भन्थ्यो माया जुनीभर मौलाइने के माया दिएर मनै बोलाउने भन्ने, यसमा शब्द रहेको छ, सङ्गीत रहेको छ भीम पौडेल बाहिर, त्यसमा म आफैले गाएको छु।
थोरै दुई लाइन यो चाहिँ सुनौँ न।
देउ नरसी पासोलाई अल्झाउने नदेऊ चिनो घाइते मन बल्झाउने, भन्थ्यो माया जुनीभरि मौलाउने, के माया दियो खै मनै बोलाउने, पासोलाई अल्झाउने नदेऊ चिनो घाइते मन बल्झाउने, भन्थ्यो माया जुनीभरि मौलाउने, के माया दियो खै मनै बोलाउने। Thank you.
अनि अब चाहिँ भोलिका दिनमा के के हुँदैछन्? अब निरन्तरता दिन्छु भनेर त अघि पनि जानकारी गराइसक्नुभयो होइन। अब अलि ब्याग बसियो, अब चाहिँ अलि प्राथमिकता दिउँ भनेर।
हजुर हजुर हजुर।
अब चाहिँ के छ योजनाहरू हाम्रो?
अब चाहिँ मैले अस्ति भर्खर एउटा बोर भए मायालु प्यार गरौँ प्यारो भन्ने मेरो अस्ति भर्खरै सुटिङ सकियो। अब एक दुई दिन केही दिनपछि बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला।
यो गीत अहिले सुन्न मिल्छ?
मिल्छ।
हुन्छ, सुनौँ न।
हस्। तिम्रो छेउमा भएसी ज्यान त अन्त मेरो जाँदैन ध्यान त कसो गरौँ यार, कसो गरौँ यार, कसो गरौँ यार, बुढो भयो मायालु प्यार गरौँ प्यार, बुढो भयो मायालु प्यार गरौँ प्यार भन्ने खालको अलिकति रमाइलो खालको छ यो चाहिँ।
अलिकति यो चाहिँ स्टेजहरूमा पनि अलिकति चान्स होस् भन्ने टाइपको रहेछ है।
हजुर हजुर हजुर, स्टेजको हजुर हजुर हजुर, अलिक फास्ट सङको छ अहिलेको जेनेरेसनहरूलाई अलिकति, अब किनभने अहिलेको जेनेरेसनहरूलाई अलिकति यो खालको गीत चाहिँ हजुर नाचौँ नाचौँ खालको, हजुर, त्यही भएर नि यो फास्ट सङको चाहिँ गरेको छु यसपालि चाहिँ।
नाचौँ नाचौँ लाग्ने टाइपको भयो भने। साङ्गीतिक क्षेत्रमा 60 सालदेखि स्वर परीक्षा दिनुभयो, 60 सालपछि चाहिँ निरन्तर बिचमा ब्रेक हुँदै फेरि गर्दै गर्दै आउनु भएको छ।
हजुर हजुर
अनि जस्तो गायनको हिसाबले चाहिँ लगाव झुकाव त पक्कै सानैदेखि थियो होला।
हजुर, एकदम हजुर। सानैदेखिबाट म चाहिँ कस्तो भने अब सानै उमेरदेखिबाट यो नाच्ने प्लस गाउनेबाट लिएर एकदमै इन्ट्रेस्ट भएको मान्छे म होइन। किनभने गाउँमा पनि एउटा सानो एउटा प्रोग्रामहरू हुन्थ्यो।
घर चाहिँ कहाँ हो?
मेरो गोर्खा मनकामना, हजुर, गोर्खा मनकामना जिल्लामा जन्मेँ म होइन। अनि गाउँमा एउटा दसैँ तिहारमा एउटा प्रोग्रामहरू हुन्थ्यो, एउटा स्कुलमा एउटा प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ भाग लिने गर्ने गर्थेँ, नाच्नेबाट लिएर गाउने पनि गर्थेँ होइन। अहिले चाहिँ अब नाच्ने भन्दा नि बढी अब नाच्नेतिर चाहिँ मैले अब त्यो गरिनँ होइन, इन्ट्रेस्ट त थियो तर पनि नाच्ने भन्दा नि मैले गाउनेतिर चाहिँ त्यति मैले अघि सारेँ। हजुर
अनि जस्तो गायन र जागिरलाई समन्वय गराउन त पक्कै कठिन कामै हो। अनि उसो त घर परिवारलाई पनि टाइम दिनु पर्यो।
हजुर
अनि जागिरे मान्छे घर परिवारलाई टाइम प्लस गीत सङ्गीत, अनि घर परिवारबाट साथ सहयोग चाहिँ कस्तो छ?
हजुर, त्यो कुरा चाहिँ एकदमै सही हो। किनभने अब आफू एउटा जागिरतिर पनि अब बिजी भइन्छ होइन, अब यो बाहिरको साङ्गीतिक क्षेत्रमा पनि अलिकति बिजी भइन्छ, घर टाइममा पनि अलिकति समय दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ एकदमै आफूले एउटा समय मिलाएर निकाल्नु पर्ने हुन्छ होइन, घर परिवारलाई पनि समय दिनुपर्ने हुन्छ। त्यही विभिन्न कारणले गर्दाखेरि पनि म यो साङ्गीतिक क्षेत्रमा मैले निरन्तर दिन सकिनँ। ठिकै छ, अब भोलिको दिनहरूमा चाहिँ अब त जागिरको पनि अन्तिम अन्तिमतिर आइसकेको, त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ निरन्तर दिन कोसिस गर्नेछु। हजुर
अब विशेष गरी चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ गीत सङ्गीत, कस्तो खालको गीत गाउन पाए हुन्थ्यो, अथवा कसैले चाहिँ ल तपाईँलाई चाहिँ गाउन दिन चाहने कोही भयो भने कस्तो खालको गीत सङ्गीत चाहिँ गाउन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो केही चाहना इच्छा केही छ?
हजुर, त्यो चाहिँ कस्तो भने अब आफ्नो एउटा भोइस अनुसार हुन्छ होइन। किनभने मलाई चाहिँ अलिकति अब यो आधुनिकहरूतिरलाई चाहिँ अलिकति मेरो यो भोइसले पनि साथ दिँदैन होइन। किनभने म एउटा गाउँठाउँमा एउटा गोर्खाको एउटा गाउँठाउँमा जन्मेको भएर नै होला सायद मलाई टिपिकल नै गीतहरू मनपर्छ होइन। त्यही हो, अब फास्ट सङहरूको अब स्टेजमा गाउने खालेहरूको फास्ट सङ पनि गाउनु चाहिँ गाउँछु होइन। प्रायः चाहिँ मलाई चाहिँ टिपिकल गीतहरू नै मनपर्छ, टिपिकल गीतहरू नै गाउने गरेको छु।
अब हुन त पछिल्लो समय अब लोक प्याटर्न बोकेका गीत सङ्गीतहरू उसो त चलचित्रमा, त्यस पछाडि आधुनिक र लोकका मिक्स गीतहरू पनि हिट भइरहेका सिचुएसनहरू त्यो छँदै नै छन्।
हजुर हजुर हजुर
अनि तपाईँले चाहिँ अब आफैले मौलिक टिपिकल टाइपको गीत सङ्गीतलाई चाहिँ अलिकति समेट्ने टाइपको गीत बनाऊ भन्ने टाइपको चाहिँ कहिले सोचाइ आएन, गर्नु भएन, भ्याउनु भएन कि के हो?
हजुर, त्यो चाहिँ मलाई एकदम सोचाइ त आएको होइन, तर के भनौँ, अब त्यो अनुसारले अब गीत चाहिँ बनाउनु त बनाएँ मैले होइन, 8-9वटा गीतहरू बनाएँ, तर त्यसमा चाहिँ अब दुवै तर्फको गीत नै छ भन्नुपर्दा चाहिँ, खास गरी भन्नुपर्दा चाहिँ एउटा एउटा श्रेष्ठ खालको एउटा गीत पनि एउटा छ होइन, एउटा फास्ट सङको पनि छ, जस्तो कि एउटा आफ्नो एउटा कल्चरको एउटा मैले कौडा गरौँ न भनेर हेमन्त आलेले सङ्गीत गर्नुभएको छ होइन मेरो चन्द्रमुखी कौडामा।
त्यो गीत सुनौँ न हामी थोरै।
अनि हजुर, अनि रमेश विजी दाइले शब्द लेख्नुभएको छ होइन।
ओके,
जे होस् मलाई एकदमै मनपर्ने गीत चाहिँ त्यो नै भन्नुपर्छ अहिलेसम्मको।
सुनाउन दुई लाइन है।
हजुर, हस्। हा हो धन्नै मलाई चिन्यो हजुरले, बनै राम्रो हजुरले, मन्दिर राम्रो धन्नै मलाई चिन्यो हजुर, धन्नै मलाई चिन्यो हजुरले। बनै राम्रो मजुरले, मन्दिर राम्रो गजुरले, धन्नै मलाई चिन्यो हजुर, धन्नै मलाई चिन्यो हजुरले। सरी है, मलाई अलिकति यो बिरामी भएर अलिकति गाउन सकिरहेको छैन, रुगा र खोकी ज्वरोले गर्दाखेरि, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। यही नै हो जेस अलिकति।
अब भोलिका दिनमा के अरे स्टेज प्रोग्रामहरू, त्यस पछाडि चाहिँ देश विदेशको के छ प्लानहरू या यात्राहरू, अहिलेसम्म कता कता कहाँ कहाँ जानुभयो?
होइन, अब त्यस्तो म बाहिरको कलाकारिताबाट चाहिँ म अहिलेसम्म गएको छैन र अहिले चाहिँ जानुको लागि एउटा कोसिसमा छु हजुर। अनि भित्र आफ्नै एउटा उसबाट चाहिँ गएँ होइन, भित्रै एउटा जागिरको उसबाट चाहिँ गएँ। अनि बाहिरको अब यतैतिर प्रोग्राममा अब हामी बाहिर त्यति हिँड्न नपाएको हुनाले त्यति प्रोग्रामहरू पनि गएको छैन। जस कहिलेकाहीँ यस्तै काठमाडौँ भ्यालीमा कहिलेकाहीँ यसो समय मिलाएर छुट्टीको बेलामा उहाँहरूले एउटा सम्झेर इन्भाइट गर्नुभयो भने चाहिँ जान्छु, कहिलेकाहीँ जाने गरेको छु।
तपाईँ सशस्त्र प्रहरीमा कार्यरत है? ओके। अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताको लागि?
हजुर, अब योभन्दा पहिला मेरो जति पनि चन्द्रमुखी कौडा गीतहरू हेरेर अनि भन्थ्यो माया जुनीभर मौलाउने गण्ड गीतहरू छु, जति पनि गीतहरू हेरेर माया गरिदिनु भएको छ होइन। अब आउने गीत पनि मैले बोर भए मायालु प्यार गरौँ प्यार भन्ने एउटा गीत लिएर आएको छु। अनि हजुरहरूले हेरेर माया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हुन्छ, हामीलाई यो साथ र यो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। आज हजुरले मलाई दुई चारवटा शब्दहरू राखिदिनु मौका दिनुभएकोमा हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ, हस् ल। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ। हवस् त, नमस्ते।